पैसै पैसा। जस्तै यहाँ थियौँ हजुरहरूले आइपिओ बेचेर अब हजुरसँग आइपिओ परेको छ भने कसरी बेच्ने, मोबाइलबाटै बेच्न सक्नुहुन्छ। जस्तै यो मैले यहाँ देखाएको जसरी चाहिँ हेर्न सक्नुहुन्छ है त। जस्तै मेरो चाहिँ यहाँ मेरो सेयरमा गएर हेर्दाखेरि चाहिँ मसित चाहिँ एउटा कम्पनी परेको थियो एउटा एकाउन्टमा। जस्तै यो कम्पनीलाई चाहिँ मैले हजुरहरूलाई चाहिँ बेचेर नि देखाउने छु र हजुरहरूले कसरी मार्केटबाट चाहिँ कम्पनीहरू किन्न सक्नुहुन्छ त्यो पनि म हजुरहरूलाई देखाउने छु है त। भिडियोलाई चाहिँ पुरै चाहिँ हेरिदिनु होला, पुरै हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। भिडियो चाहिँ छोटो छ र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। जस्तै यहाँ थिएँ म टिएमएस एकाउन्ट भन्ने चाहिँ हजुरहरूले बनाउनु पर्छ। यो आइपिओहरू परेको छ भने बेच्नको लागि चाहिँ टिएमएस एकाउन्ट बनाउनु पर्छ। घर नजिक अथवा चिनेको कुनै टिएमएस एकाउन्ट छ भने चाहिँ उहाँ गएर चाहिँ हजुरहरूले फर्म भरेर चाहिँ अकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ है त। अनि टिएमएस एकाउन्ट खोलेपछि यहाँ थियौँ चाहिँ यो आउँछ। अनि मैले चाहिँ यहाँ मेरो टिएमएस एकाउन्टमा यो कम्पनी छ जुन मेरो सेयरमा छ त्यो टिएमएसमा भएको त्यहीबाट गर्नु होला। अनि यहाँ बाई सेलमा आइसकेपछि चाहिँ यहाँ हजुरहरूको अगाडि निलो बल्यो भने बाई हुन्छ र रातो बल्यो भने सेल। जस्तै यो बटन बिचमा हुन्छ, हजुरहरूले चाहिँ राइटतिर लानुभयो भने बाई भनेर देखाउँछ, बाई हुँदाखेरि चाहिँ निलो बल्छ र सेल गर्दा चाहिँ रातो बल्छ। जस्तै यतापट्टि ल्याएपछि रातो भएपछि अब सेल हो। यो कुरामा चाहिँ नझुक्किने होला है, हजुरहरूले झुक्किनु भयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ। जस्तै हजुरहरूले चाहिँ अब यहाँ रातो भनेको चाहिँ सेलको लागि, हजुरसित कम्पनी भएको चाहिँ बेच्नको लागि चाहिँ सेल गर्नुपर्छ है त। जस्तै चाहिँ मैले यहाँ त्यो अघि नैको कम्पनी चाहिँ मैले सेल गरेर देखाउने छु। त्यो कम्पनीको सिम्बोल यहाँ थिमा हाल्न भन्छ। जस्तै त्यो कम्पनीको नाम बुङ्गल थियो, जस्तै यहाँ थिम चाहिँ मैले बुङ्गल भनेर हालिसकेको छु। र हजुरलाई चाहिँ कति क्वान्टिटी परेको थियो त, त्यो क्वान्टिटी चाहिँ हजुरहरूले यतापट्टि त्यसकै साइडमा यहाँ क्वान्टिटी भनेर लेखेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ मैले 10 राखिदिएको छु है त। अब 10 राखिसकेपछि यहाँ चाहिँ 10 देख्न सक्नुहुन्छ। यति गर्नुहोस्। यति गरिसकेपछि अब हजुरहरूको चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ अहिले एलटिपी भनेको अहिले चलिरहेको यो कम्पनीको पैसा भनेको 800 रुपियाँ छ र यहाँ किन्न खोजेका छन् 795, 795मा, अनि बेच्नेले चाहिँ 800 भनेका छन्। अब हजुरले चाहिँ कतिमा बेच्ने त? यदि हजुरहरूले चाहिँ भर्खरको भर्खरै बेच्ने हो भने चाहिँ 795 राख्नुभयो भने चाहिँ भर्खरै चाहिँ सेल हुन्छ हजुरको। होइन म 795मा बेच्दिनँ भन्नुहुन्छ भने चाहिँ जस्तै यहाँ 795मा राखेर यहाँ सेलमा अठाउनु भयो भने चाहिँ हजुरको चाहिँ यो भर्खरै सेल हुन्छ, एक सेकेन्ड पनि लाग्दैन, आफै सेल भइहाल्छ, कम्प्लिट भइहाल्छ। अब होइन 795मा बेच्दिनँ, अलिकति बढाएर बेच्छु वा अलिकति बढाएर राख्छु भन्नुहुन्छ भने चाहिँ यहाँ प्राइजमा चाहिँ गएर हजुरले चाहिँ अब यहाँ आफैले प्राइज राख्न सक्नुहुन्छ। अब यहाँ थिम चाहिँ डेलीमा चाहिँ अब प्राइज पनि ठिक्क राख्न मिल्छ हजुरले, त्यो 900 राख्छु भनेर चाहिँ पाउनु हुँदैन। जस्तै रेन्ज हुन्छ 780देखि 811सम्म चाहिँ अहिले राख्न पाउनुहुन्छ भनेको छ। जस्तै मैले 805 चाहिँ राख्ने छु, तर यहाँ मान्छेले बेच्न चाहिँ 800मा खोजेका छन् है त। अब मैले 800मा राखेपछि, मैले 805मा राखेपछि यहाँ सेलमा राखेको छु। अब यहाँ ओपन भनेर यहाँ थिम चाहिँ आएर बस्छ, तलपट्टि देख्न सक्नुहुन्छ। यदि त्यहाँ देखाएर भने डेली अर्डर बुकमा गएर पनि हेर्न सक्नुहुनेछ। कम्प्लिट भयो भने यहाँ कम्प्लिटमा बस्छ, अहिले ओपनमै बसेको छ। अब यहाँ क्यान्सल गर्न छ भने यो बटनमा अठाएर ओके गर्नुभयो भने क्यान्सल हुन्छ हजुरहरूको सेल चाहिँ। अब यसपछि चाहिँ हजुरहरूले चाहिँ अब बेच्न लाग्नुभयो र अलिकति बढाएर वा घटाएर राख्न मन छ भने यो पेन्सिल जस्तोमा अठाउनु भयो भने चाहिँ यहाँ पेन्सिल जस्तोमा अठाउनुहोस्। यहाँ अठाइसकेपछि चाहिँ यस्तो आउँछ हजुरहरूको अगाडि। अनि यहाँ थिम चाहिँ यति आइसकेपछि यहाँ थिम चाहिँ प्राइस चाहिँ चेन्ज गर्न चाहिँ हजुरहरूले मिल्छ है त। जस्तै यहाँ प्राइस चाहिँ मैले अब 800बाट यहाँ थिम चाहिँ 800बाट अब मैले चाहिँ यहाँ जस्तै 808 राखेर सेलमा अठाइदिनेछु है त। यो चेन्ज पनि गर्न मिल्छ हजुरहरूले। ला मैले 505मा राखेको थिएँ वा 805मा राखेको थिएँ, यति घाटा लाग्यो भन्नुहुन्छ भने चेन्ज गरेर पछि गर्न मिल्छ। र मेरो 808मा चाहिँ कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुनेछ। र अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। Thank you so much for watching this video.